होराली लागेको हरिणकै चाल भो, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। गजल ती ठुला ठुला खा तिर बनी बसे दिलैमा, झल्केको त्यो नाकको फुले ज्योति बने कलिलो मायामा। माटोको माया के हो रङ्गले लेखेर लेखिन्न, कोही पहाड भन्छन् कोही मधेस भन्छन्, कोही पहाडे भन्छन् कोही मधेसी भन्छन्, पहाडे भए नि नेपाली।
A complete artist magazine, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबरका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपी कृष्ण। दर्शक आज आर्टिस्ट खबरमा नयाँ प्रतिभालाई ल्याएका छौँ। नयाँ प्रतिभा, गायन क्षेत्रमा राम्रो स्वर भएका प्रतिभा जो भर्खरका हुनुहुन्छ। 12 वर्षीय बालक विक्रम कार्की आज हामीसँग हुनुहुन्छ। उहाँ गायन क्षेत्रमा सक्रिय हुनुहुन्छ, अर्थात् राम्रो स्वर भएका हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ, तर भर्खरको हुनुहुन्छ। भर्खर मात्र स्कुलमा पढ्दै गरेका बालक 12 वर्ष मात्र पुग्नु भएको छ, तर एकदम मिठो गाउनुहुन्छ। उहाँलाई आज आर्टिस्ट खबरको यो भिडियोमा तपाईँलाई देखाउनेछौँ। उहाँसँग धेरैभन्दा धेरै सकेसम्म धेरै गीत गाउन लगाउनेछौँ, स्वर सुन्नेछौँ हामी। तपाईँले पनि पक्कै पनि हेर्नुहुनेछ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। उहाँलाई स्वागत गरौँ। विक्रमजी, स्वागत छ तपाईँलाई आर्टिस्ट खबरमा।
Thank you.
तपाईँको घर कहाँ हो? पहिला घर बुझाउन।
Okhaldhunga.
Okhaldhunga. कतिमा पढ्नुहुन्छ अहिले?
अहिले 6मा।
काठमाडौँमै बस्नुहुन्छ?
हजुर।
ए, अनि 6मा पढ्नुहुन्छ, स्कुल गइरहनुपर्छ होला। मिठो गीत गाउनु हुँदो रहेछ, हामीले तपाईँलाई थाहा पायौँ अनि बल्ल कुराकानी गर्नका लागि आयौँ होइन। कति भयो गीत गाउन लाउनु भएको कि यत्तिकै गुनगुनाउँदै गुनगुनाउँदै अगाडि बढ्नु भएको
म यत्तिकै स्कुलमा एउटा साथीले गीत गाउँथ्यो, त्यही गीत गाउँदाखेरि सबजनाले राम्रो भन्नुभयो अनि गाउन थालेको।
हो? अनि के छ, भोलि गायक बन्छु भन्ने सपना लिएर हिँडेको हो?
गायकै भन्ने हो।
घरको स्थिति के हुन्छ? घर बुवा मम्मीले बढी सपोर्ट गर्नुपर्छ यस्तो कुरामा, के भन्नुहुन्छ?
ड्याडी मम्मीले राम्ररी गाउ भन्नुहुन्छ।
गाउ भन्नुहुन्छ। ल, हामी आज अब अरू कुरा पनि गर्छौँ तपाईँको बारेमा होइन। तपाईँलाई अहिले धेरैले हेर्नु भएको छ। कुन गीत सुन्छौँ हामी सुरुमा?
मर्ने कसैलाई,
ओके, ल,
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हो हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हो दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिल्यै, कोपिला नै पनि त झर्छ कहिल्यै, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
निकै मिठो गीत गायो। यो गीत कसले गाएको थाहा पाउनु भएको छ?
प्रेम परियार
उहाँको गीतहरू सुन्नु भएको छ? अरू कतिको मनपर्छ?
मनपर्छ।
उहाँबाटै सिकेको त होइन केही कुराहरू, अब मैले पनि गाउन सक्छु होला भनेर।
त्यस्तै लाग्थ्यो।
अनि अब घरमा अहिले गीत यसरी गाइरहँदाखेरि अनि घरको अवस्था कस्तो छ, बाबा मम्मीलाई भनेर गीत रेकर्ड गराउँछु भनेर भन्नुभएको छैन?
मम्मी त्यस्तै होटल गर्नुहुन्छ, ड्याडी चाहिँ ड्राइभिङ, अनि त्यही भएर अचल स्कुलमा म फ्री पढ्छु बेबिलोनमा, त्यही भएर।
स्कुलमा के पढ्नुहुन्छ? अब सङ्गीत पढ्न पाए हुन्थ्यो भन्ने मनमा छ कि छैन? स्कुल पढेपछि अथवा स्कुलको टाइमबाट निकालेर अथवा स्कुल सकेपछि, स्कुलको लेभलै सकेपछि जान्छु भन्ने सोच छ?
छ त्यो त।
यो अनि कति बेला सुन्न भ्याउनुहुन्छ, कति बेला गीतहरू हेर्नुहुन्छ, पढ्नु पनि पर्यो,
म चाहिँ यो घरमा वाइफाई छ, त्यही भएर त्यो मोबाइलमा सुन्छु।
युट्युबहरूमा हेर्नुहुन्छ।
हजुर
अनि घरमा पढ्नुपर्छ, अहिले यस्तो गीत गाउनु हुँदैन भनेर मम्मी बाबाले भन्नुहुन्न?
भन्नुहुन्छ।
के गर्नु त्यस भए?
अहिले पढ्नुपर्छ, पछि हो यस्तो गायक बन्ने भन्नुहुन्छ, अनि मलाई चाहिँ गीत गाउन मात्रै मन लाग्छ।
अनि पढ्न चाहिँ कतिको मन लाग्छ? पढ्नु पनि भएको छ होइन? अनि कुन लेभलमा आउनु भएको छ नि पढाइमा फेरि?
पढाइ मेरो B+।
हो ल ठिक छ, ओके। अब गीतहरू हामी अरू पनि सुन्छौँ होइन, त्योभन्दा अगाडि कसैले तपाईँलाई भन्नुभएको छ कि छैन अब गीत रेकर्ड गराइदिन्छु, ल गर्नु पऱ्यो बजारमा पनि अब गीत निकाल्नु पऱ्यो भनेर?
त्यस्तो भन्नु भएर मैले त्यो सोलो सिङ्गिङमा जितेको थिएँ बेबिलोनबाट, फर्स्ट प्रथम भएको थिएँ। अनि बेबिलोनबाट एउटा गीत निकालिदिनु भएको थियो।
ए गीत पनि निकाल्नु भएको छ, कस्तो खालको गीत गाउनु भएको छ? त्यही गीत पनि एउटा सुनौँ हामीले।
एउटा त्यो सागर गौतम सरले चाहिँ सङ्गीत दिनुभएको र प्रेम राईले लेख्नुभएको यो गीत चाहिँ, अनि मैले गाएको।
त्यो सुन्न सक्छौँ?
हुन्छ। कोही पहाड भन्छन्, कोही मधेस भन्छन्, कोही खण्ड खण्ड भन्छन्, कोही अखण्ड प्रदेश भन्छन्। खण्डै भए नि नेपाली, अखण्डै भए नि नेपाली, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्। कोही पहाड भन्छन्, सिमाना कोरेर के भो, भावना छेकेर छेकिन माटोको माया के हो, रङ्गले लेखेर लेखिन माटोको माया के हो, रङ्गले लेखेर लेखिन। कोही पहाड भन्छन्, कोही मधेस भन्छन्, कोही पहाडे भन्छन्, कोही मधेसी भन्छन्। पहाडे भए नि नेपाली, मधेसी भए नि नेपाली, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्। आँगन हो एउटै हाम्रो, जहाँ बसे नि हुन्छ है, मन त्यो सफा छ भने जसो गरे नि हुन्छ है, मन त्यो सफा छ भने जसो गरे नि हुन्छ है। कोही यो जात भन्छन्, कोही ऊ जात भन्छन्, कोही पहाडे भन्छन्, कोही मधेसी भन्छन्। पहाडे भए नि नेपाली, मधेसी भए नि नेपाली, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्।
ओके, निकै मिठो गीत गाउनुभयो, आफूले निकाल्नु भएको छ। यो सुरुमै राष्ट्रप्रेमी अलि भाव भएको गीतमा जानुभएछ नि, किन यो अरूले यस्तो यस्तै बनाइदिनु भयो, यस्तै हो कि अथवा तपाईँले नै सुरुमा यस्तो खालको गीत गाउनु मन लाग्छ भन्नुभएको थियो?
होइन, यो अरूकै लागि बनाएर चाहिँ नि राजु सरले चाहिँ स्कुलमा मलाई बोलाउनु भएको थियो। म चाहिँ पहिला गुजेश्वरीमा पढ्थेँ, अनि म राजु सरले चाहिँ मलाई फ्रीमा मेरो स्कुलमा आऊ भन्नुभयो, म त्यो स्कुलमा फ्री पढेँ। अनि त्यहीँबाट अरू कसलाई लेखेर रहेछ एउटा गायकलाई, अनि उहाँले चाहिँ नभ्याएर अनि मैले गाएको।
ए तपाईँले अवसर पाउनुभयो त्यसपछि। अनि यो गीत आइसके कहिले निकाल्नु भएको थियो?
यो पहिला एक वर्ष भइसक्यो,
धेरै पहिला हो, एक वर्ष भइसक्यो। अनि कतिको प्रतिक्रिया पाउनु भएको छ, यो गीत राम्रो भयो अथवा कस्तो भन्नुभएको छ अरूले?
यो चाहिँ चलेको छैन।
चलेको छैन? गीत निकालेर मात्रै राख्नु भएको हो आफूले अहिले?
मैले मात्रै हो, त्यो बाहिर निस्केको छैन।
ए ओके। अनि अब तपाईँलाई कस्तो खालको गीत बढी चाहिँ यस्तो खालको गीत गाउनु पाए हुन्थ्यो भन्ने सोच कस्तो छ?
मलाई चाहिँ रामकृष्ण ढकालहरू मनपर्छ।
रामकृष्ण ढकालको जस्तो गीत गाउनु मन लाग्छ। तपाईँलाई अहिले घरबाट कहाँ बस्नुहुन्छ काठमाडौँ भन्नुभएको थियो?
म त्यो शान्तिनगरभित्र ओम शान्ति चोक।
हो। अनि स्कुलमा जाँदा आउँदा पढ्न त परिहाल्छ, बिचमा सरहरूले चाहिँ केही भन्नुभएको छ किन स्कुलको प्रतियोगिताहरू अथवा कुनैमा स्कुलमै सुनाउनु लगाउनुहुन्छ गीतहरू?
सरले मलाई त्यो प्रोग्राम भयो भने सबैमा पठाउनुहुन्छ।
लगाउनुहुन्छ? जित्नु पनि भएको छ होइन कतिपय? कहाँ कहाँ जित्नुभयो?
म चाहिँ सोलो सिङ्गिङमा फर्स्ट भएँ, अनि रेडियो नेपालमा थर्ड, त्यति हो।
ए
अनि अब चाहिँ राइडिङ स्टार 4मा ल्याएको छु भाग।
हो। अहिले त अनि नेपालमा अरू अरू प्रतियोगिता पनि आएको छ नि ठुला ठुला, नेपाल आइडल, the voice, त्यतातिर जानु मन लागेको छ कि छैन?
मन त लागेको छ तर थाहै छैन कहाँ हो।
हो, ल त्यसलाई हामी सपोर्ट गर्छौँ है। अब कुन गीत सुन्छौँ अहिले हामी? अब अरू अलिक फरक खालको गीतहरू कुनै गाउन मन लागेको छ? ल
सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमौला, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमौला, सुन साइली साइली दियो म त्यसलै हुरुरु, सम्झे कहिले नरुनु, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमौला।
ओके, 40 कटेसी रमाउला। तपाईँ त भर्खर 12 वर्ष हुनुभएको छ है। ओके, अब अहिलेसम्म कुनै स्टेजहरूतिर गएर गाउने अवसर कसैले दिनुभएको छ कि छैन? कुनै प्रोग्रामतिर, यस्तो स्टेजहरूमा, महोत्सवहरूमा?
एकचोटि म रामेछापमा महोत्सवमा गएको थिएँ प्रकाश कटल मामासँग।
ए हो। अनि कस्तो प्रतिक्रिया आयो? कुन कुन गीत गाउनुभयो, कति गाउनुभयो, के भन्नुभयो त्यहाँ?
त्यहाँ मलाई राम्रो छ भन्नुभयो र मर्ने कसैलाई गीत गाएको थिएँ मैले त्यहाँ।
मर्ने कसैलाई रहर हुँदैन गीत गाउनुभएको थियो। अनि अब चाहिँ के लाग्छ तपाईँलाई, अब एक दुई दिनमा अथवा तपाईँले 10 क्लास पढिसके पछाडि मात्रै गीत निकाल्छु भन्ने भएको छ कि भर्खरै निकाल्न पाए हुन्थ्यो, कसैले सहयोग गरे भन्ने भएको छ?
मलाई चाहिँ अहिलेदेखि चर्चित हुनुहुन्छ।
अहिलेदेखि गीत गाएर चर्चित हुनु मन छ? ओके, अब एक दुईवटा अझ गीत सुनौँ अनि हामी बिदा माग्छौँ। कुन चाहिँ गीत सुन्ने अब?
अब त्यही एउटा मैले सोलो सिङ्गिङमा फर्स्ट भएको थिएँ, त्यही गीत गाउँछु। यो पनि त्यही सागर गौतमले लेख्नु सङ्गीत दिएको। जुन ताराका समा झिलिमिली सहर, जुन ताराका समा झिलिमिली सहर, चमचम गरी चम्कने मेरो पनि रहर, मेरो पनि रहर, जुन ताराका समा। किन होला जुन तारा माथि आकाशमा, रात राम्रो लाग्छ मलाई जुनको प्रकाशमा, जुनको प्रकाशमा, जुन तारा आकाशमा झिलिमिली सहर, चमचम गरी चम्कने मेरो पनि रहर, मेरो पनि रहर, जुन तारा आकाशमा। चाँदी सारी जुन तारालाई बादलको डोली, म पनि त एउटा हो चम्कनलाई भोलि, चम्कनलाई भोलि।
आफू एक्लै चम्कने ध्रुव तारा रे, भोलि देश बनाउने हामी साना रे, हामी साना रे। जुन तारा आकाशमा झिलिमिली सहर, चमचम गरी चम्कने मेरो पनि रहर, मेरो पनि रहर, जुन तारा आकाशमा।
चमचम गर्ने चम्किने मेरो पनि यो आफैलाई मिल्ने खालको गीत रहेछ हो, भोलि गएर चम्किन मन लागेको छ भन्ने कुराहरू शब्द छ नि। गीतको शब्दहरूमा कतिको सुन्नुहुन्छ, शब्दहरू सुनेर यसले यस्तो भन्न खोजेको छ भन्ने कुराहरू पनि बुझ्ने गर्नुभएको छ?
यो शब्द राम्रो लागेको थियो र यो शब्द चाहिँ सोलो सिङ्गिङमा र रेडियो नेपालमा दुइटैमा फर्स्ट भएको थियो शब्द चाहिँ।
शब्द चाहिँ फर्स्ट भएको थियो, कसले लेख्नु फेरि भनिदिनुहोस् एकचोटि।
यो चाहिँ प्रेम राई र प्रेम राई एउटा होइन, प्रेम राई महेश आचार्यले।
प्रेम राईले, महेश आचार्य। ओके, ल अब हामी अन्तिम अन्तिममा छ, एउटा गीत अझै लास्ट सुनौँ होइन, अनि त्यसपछि हामी बिदा माग्छौँ। यदि तपाईँलाई अहिले हेरिरहनु भएको सुनिरहनु भएको कोही सङ्गीतकार हुनुहुन्छ, तपाईँलाई अफर गर्न सक्नुहुन्छ भने हामी स्क्रिनमा हाम्रै कार्यालयको नम्बर राखिदिन्छौँ, तपाईँलाई कन्ट्याक्ट गर्छौँ है। कुनै सपोर्ट आइहाल्यो भने हामी तपाईँलाई भन्छौँ, फेरि पनि तपाईँको गीत बजारमा धेरै दर्शक श्रोताले हेर्न पाउनुहुनेछ। ल अन्तिम एउटा गीत अब।
लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो। छाया भन्थ्यौ तिमी मेरो मिरमिरेमा ओझेलै मर्यौ, कहिले छुट्न नसकिने जलमा परी छाडिदियौ, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो। शून्यतामा अल्झ्याएर न त कहीँ जान दियौ, शून्यतामा अल्झ्याएर न त कहीँ जान दियौ, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो।
ओके हुन्छ, समय दिनुभयो, thank you so much है। तपाईँको भोलिको दिनमा राम्रो राम्रो गीतहरू गाउनु होला, भोलिको दिनमा बजारमा धेरै गीतहरू आओस्, तपाईँलाई धेरैले सहयोग गर्नुहुनेछ पक्कै पनि। हामीले भन्न चाहन्छौँ, अहिले हामीलाई हेर्नुभएका जति पनि सङ्गीत क्षेत्रका वरिष्ठ सङ्गीतकारहरू हुनुहुन्छ, गीतकारहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुनेछ। Thank you so much तपाईँलाई।
Thank you.